नेपाल पत्रकार महासंघ बाराका कार्य समिति सदस्य, आबद्ध सदस्य साथीहरू र प्रदेश केन्द्रसँग प्रतिनिधित्व गर्ने साथीहरू हामी उपस्थित भएर जिल्ला प्रशासन कार्यालय बारा मार्फत सम्माननीय प्रधानमन्त्री समक्ष हामीले हाम्रो ज्ञापन पत्र बुझाउन गइराखेका छौँ। यो ज्ञापन पत्रमा लेखिएका कुराहरू म वाचन गरेर यहाँ प्रस्तुत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार मार्फत प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय बारा। विषय ज्ञापन पत्र। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली सञ्चार क्षेत्र लामो समयदेखि आर्थिक जर्जरताबाट गुज्रिरहेको छ। यही कारण श्रमजीवी पत्रकारले नियमित पारिश्रमिक लगायत प्रचलित कानुन बमोजिम सेवा सुविधा प्राप्त गर्न नसकेको यथार्थता हाम्रा सामु छर्लङ्ग छ। यति मात्र नभई सञ्चार माध्यमको निरन्तरतामाथि गम्भीर प्रश्न उत्पन्न भएको छ। यो जटिल परिवेशमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव स्तरीय निर्णयका नाममा 2082 चैत 18 गते सङ्घीय सरकारका सबै निकाय, प्रदेश सरकार र स्थानीय तहहरूलाई जारी परिपत्रमा उल्लेखित विषयवस्तुबाट नेपाली पत्रकारहरूको छाता संस्था नेपाल पत्रकार महासंघ आश्चर्यचकित र दुखित छ। गम्भीर विषयमा सरकारवाला पक्षसँग समन्वय परामर्श समेत नगरी लिएको सरकारको आपत्तिजनक निर्णयप्रति महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। सरकारी सञ्चार माध्यममा मात्र सरकारी विज्ञापन प्रकाशन तथा प्रसारण गर्ने निर्देशनात्मक परिपत्रले नेपाली आम सञ्चार माध्यमको बहुसङ्ख्यक हिस्सा ओगटिरहेका निजी तथा सामुदायिक सञ्चार माध्यमप्रति गम्भीर विभेद र अन्याय भएको महासंघको ठहर छ। सरकारी निर्णय र परिपत्र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अन्तर्राष्ट्रिय मापदण्ड र अभ्यास, नेपालको संविधानमा लिपिबद्ध पूर्ण प्रेस स्वतन्त्रता, सूचनाको हक, सञ्चारको हक, स्वतन्त्र पत्रकारिता, खुल्ला अर्थनीति र सङ्घीयताको मर्म विपरीत रहेको महासंघको ठहर छ। सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको विभेदकारी निर्णयप्रति असहमति जनाउँदै तत्काल निर्णय सच्याउन माग गर्दै महासंघका तर्फबाट 2082 चैत 23 गते माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू समक्ष ज्ञापन पत्र प्रस्तुत गरिएको थियो। तर लामो समयसम्म समस्या समाधानतर्फ सरकार उदासीन रहेको प्रति महासंघ चिन्ता व्यक्त गर्दछ। विभागीय मन्त्रीको तहबाट समस्या समाधान नभएकाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव स्तरीय निर्णय र परिपत्र तत्काल खारेज गर्न यो ज्ञापन पत्र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष प्रस्तुत गरिएको छ। आशा छ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अन्तर्राष्ट्रिय मापदण्ड, अभ्यास र नेपालको संविधानमा लिपिबद्ध पूर्ण प्रेस स्वतन्त्रता, सूचना तथा सञ्चारको हक, स्वतन्त्र पत्रकारिता, खुला अर्थनीति र सङ्घीयताको मर्मको सम्मान गर्दै तत्काल सम्माननीय प्रधानमन्त्रीज्यूबाट निर्णय र परिपत्र खारेजीका लागि ठोस कदम उठाइनेछ। सरकारबाट यो कार्य नभए नेपाली सञ्चार क्षेत्र धराशायी हुने, श्रमजीवी पत्रकारहरूको पेसा सङ्कटमा पर्ने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र सञ्चारको हकमाथि गम्भीर प्रहार हुने र सरकारको लोकतान्त्रिक प्रतिबद्धतामै गम्भीर प्रश्न सिर्जना हुने महासंघ ठान्दछ। अत श्रमजीवी पत्रकारको नियमित पारिश्रमिक र सेवा सुविधा सुनिश्चित गर्ने तथा सरकारी विज्ञापनमा हुने चुहावट रोक्ने यथोचित प्रबन्ध मिलाउँदै तत्काल विज्ञापन सम्बन्धी विभेदकारी निर्णय खारिज गरी सबै सञ्चार माध्यमलाई सम्मान व्यवहार गर्न महासंघ जोरदार माग गर्दछ। माग पुरा नगरी महासंघलाई आन्दोलित हुने वातावरण सिर्जना नगर्नेतर्फ सम्माननीय प्रधानमन्त्रीज्यूबाट सकारात्मक पहल हुने विश्वाससहित यो ज्ञापन पत्र प्रस्तुत गरिन्छ। रामप्रसाद दाहाल, महासचिव, नेपाल पत्रकार महासंघ।
जानु दाइ, जानु दाइ तपाईँ।
दुई चारजना को को आउनुहुन्छ? पाउनु एकैछिन।